मान्नुहुन्छ या मान्नु हुँदैन, यो संसारमा तपाईभन्दा जोसिलो व्यक्ति, तपाईभन्दा जाँगरिलो व्यक्ति र तपाईभन्दा शक्तिशाली व्यक्ति कोही पनि छैन र कोही पनि हुँदा पनि हुँदैन। तपाई आफैले आफैलाई म सानो छु, म अलिकति कालो छु, गोरो भइदिएको भए हुन्थ्यो, म अलिकति होचो छु, म अल्को भइदिएको भए हुन्थ्यो, म थोरै पढेको छु, म अलिकति धेरै पढेको भए हुन्थ्यो भनेर सोच्नुहुन्छ, हैन? यही नै हामी सबैको कमजोरी भनेको यही नै हो। यही शब्दहरूले तपाईलाई, मलाई र हामी सबैलाई कमजोरी बनाउँछ, केही गर्नबाट रोकिदिन्छ, हाम्रो जिन्दगीको एउटा पर्खाल खडा गरिदिन्छ। त्यो पर्खाल हामीले पार गर्नै सक्दैनौँ, जुन पर्खाल हामी आफै खडा गरेर बसिरहेको हुन्छ। आज म यही मार्फत एउटा तपाईलाई छोटो स्टोरी सुनाउन गइरहेको छु, जुन तपाईको जीवनको बारेमा, मेरो जीवनको बारेमा र हामी सबैको जीवनको बारेमा एउटा यस्तो जोस र जाँगर दिलाउँछ र एउटा सङ्घर्ष गर्ने र भित्रैदेखि एउटा ऊर्जाहरूभित्र यस्तो एनर्जी बढाइदिन्छ। यो स्टोरीलाई पुरै सुन्नुहोला। एउटा जङ्गलको ठुलो रुखमा एउटा मुसा बस्दो रहेछ। एउटा मुसा बस्दो रहेछ जङ्गलको ठुलो रुखको फेदमा, है, दुलोमा चाहिँ मुसा बस्दो रहेछ। तर त्यो मुसा चाहिँ त्यो दुलादेखिबाट बाहिर कहिले पनि ननिस्केने, डराएर बस्दो रहेछ। उसलाई लाग्दो रहेछ कि म यहाँबाट निस्किएँ भने बिरालोले मलाई खाइहाल्छ, म यहाँबाट निस्किनु उचित होइन। उसलाई डर थियो, एकदम डर लागिरहेको थियो, म निस्किँदैन। यसरी धेरै दिन भोकै बिताइरहेको रहेछ त्यो मुसाले त्यो दुलोभित्र। र केही दिनपछि चाहिँ उसको साथी घुम्दै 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 त्यही रुखको छेउमा आइपुगेछ र उसलाई डाकेछ, उसलाई बोलाएछ। ऊ त्यो दुलोदेखिबाट बाहिर निस्केछ, त्यो पुवालदेखिबाट बाहिर निस्केछ र भनेछ, ओहो धेरै दिन भयो नि त यार, तिमी त बल्ल आयौ त, म त बाहिरै निस्केँ। उसको साथीले अचम्म हुँदै सोधेछ, तँ कहिले पनि बाहिर निस्किँदैनस्, आखिर किन? उसले भनेछ, हेर साथी, म बिरालोदेखिबाट डराउँछु, मलाई अब डर लाग्छ, म बाहिर निस्किने बित्तिकै मलाई बिरालोले आक्रमण गर्यो भने, मलाई खाइदिइहाल्यो भने म त मरिहाल्छु, त्यही भएर मलाई डर लाग्छ, म त बाहिर निस्किन सक्दैन। तर तँ त नडराइकन हिँड्दो रहेछस्, हेरे तँ पनि अलिकति बच भनेर उसले आफ्नो साथीलाई डर देखाउँदो रहेछ। तर साथीको दिमागमा पनि आएछ। मुसाको साथीले त्यो डराउने साथीलाई भनेछ, हेर साथी, मसँग एउटा यस्तो जादु छ, म्याजिक छ, म तँलाई बिरालो बनाउन सक्छु। उसले आत्तिँदै भनेछ, ए त्यसो हो भने मलाई बनाइदेन त, मलाई बिरालो बनाइदेन, मलाई धेरै बाहिर घुम्न मन छ यताउता, म बिरालोदेखिबाट डराउँछु, मलाई बिरालो नै बनाइदे। उसले मन्तर तन्तर गरे जस्तो गरेर फुकेछ र उसले भनेछ, तँ बिरालो भइस्, जा अब तँ जता गए पनि तँलाई कुनै बिरालोले केही गर्दैन। मुसाले बिरालोले खान्छ भनेर त्यो पुवालदेखिबाट बाहिर निस्किन्थेन, तर उसको साथीले आएर उसलाई बिरालो बनाइदियो र त्यसपछि चाहिँ त्यो मुसो निस्कियो। त्यहाँबाट निस्किएर दुई साथी अलग भए र जुन मुसो चाहिँ बिरालोदेखि डराउँथ्यो त्यो मुसोले ट्राई गर्नको लागि बिरालोको पछि पछि लागेछ। बिरालोको पछि पछि लागेछ। बिरालो अचम्म परेछ, म पो मुसो खोज्दै हिँड्थेँ त, यो मुसो आज मेरो पछि किन आयो, यो त मभन्दा पनि खतरनाक हुनुपर्छ भनेर बिरालो भागेछ। त्यो मुसोलाई देख्ने बित्तिकै बिरालो भागेछ र उसलाई लागेको थियो कि म साँच्ची नै बिरालो भएको छु भनेर, तर होइन, तर ऊ बिरालो भएकै थिएन, ऊ मुसाको मुसा मात्र थियो। उसको दिमागमा र उसको मनभित्र उसको साथीले केही कुराहरू मात्र घुसाउन सफल भएको थियो, त्यसकारण ऊ चाहिँ आफूले आफूलाई म बिरालो भएको ठान्थ्यो। त्यसपछि भोलिपल्ट फेरि त्यो साथी आएर भेट भयो। भेट भइसकेपछि उसले सोधेछ, त घुमिस् त बाहिर, तँलाई कसैले कुनै बिरालोले केही गर्यो? मुसाले हाँस्दै जवाब दिएछ, अब त म त बिरालो भइसकेपछि म ढुक्क छु, म त बिरालोको अगाडि जाँदा बिरालोहरू सबै भाग्छन् डराएर मलाई देखेर। यति भनिसकेपछि दुईजनै हाँसेछन् र त्यो साथीले भनेछ उसलाई, हेर मैले तँलाई बिरालो बनाएको छैन, न त बिरालो बनेको छस्, न त बिरालो बन्न सक्छस्।
त मुसा होस्, म मुसा हो, हामी मुसामै ठिक छौँ र हामी मुसाबाट अरू कुनै परिवर्तन हुन सकिँदैन। हामी बिरालो पनि हुन सकिँदैन, बाघ पनि हुन सकिँदैन, हामी मुसाको मुसा नै हो। तर यो डर जुन तेरो मनमा थियो, यो डर, यही डरलाई भगाउनको लागि, यही डरलाई तेरो मनबाट मैले हटाउनको लागि चाहिँ तँलाई मैले बिरालो बनाएको मात्र थिएँ। त्यो डरलाई मैले बिरालो बनाएको थिएँ, तँलाई मैले बिरालो बनाएको होइन। तेरो दिमागमा तँ बिरालो होस् भनेर दुई चारवटा कुरा हालेको थिएँ, त्यति मात्र हो। तँ बिरालो भएको छैनस्, तँ मुसा नै हो। हिक्मत गरेर, आखिर तँ हिक्मत गरेर बिरालोको अगाडि गइस्, त्यसरी नै त्यो बिरालो डराएर भाग्यो, डराएर भाग्यो। त्यसैले हामीभित्र पनि डरले हामीले गर्ने कामहरू कतिपय हामीहरू गर्दैनौँ। अब केही हुन्छ कि, फल्नाले मलाई केही भन्छ कि, ओहो मेरो छिमेकीले केही भन्ने हो कि, बुवाले केही भन्ने हो कि, मम्मीले केही भन्ने हो कि भन्ने त्यो हामीलाई अनेक सोच आउँछ। त्यो हो डर। तर हामीले ठान्छौँ कि मैले यो काम गर्छु, यो काम गरेमा समाजबाट पनि राम्रो कमेन्ट आउँछ र देशका सबै जनताहरूबाट राम्रो कमेन्ट आउँछ र मानवको लागि यो काम गर्नु उचित छ, मेरो जीवनको लागि, अरूको जीवनको लागि भने त्यो काम मैले किन नगर्ने। तर हामीले त्यो सोच्दैनौँ, हामी डराइरहन्छौँ। हामी बाहिर त निस्किन थाल्छौँ, तर बाहिर निस्किने कसरी? सुरुवातमै हामीलाई डर लाग्छ। हामीले एउटा सोसियल मिडियामा हामी एक्टिभ भयौँ भने त्यहाँ हजारवटा कमेन्टहरू आउने गर्छन्, हजारवटा कमेन्टहरू आउने गर्छन्। तर त्यसमा हजारवटामा केही नभए पनि 200देखि 300वटा कमेन्टहरू एकदम नराम्रो आउने गर्छन्, जसले गर्दाखेरि आफूले आफूलाई गिल्टी फिल गर्ने, डर फिल गर्ने। त्यही भएर मनमा डर भन्ने कुरा केही पनि नराख्नु। त्यो डर एउटा यस्तो रोग हो जसले तपाईँलाई केही पनि गर्न दिँदैन। जीवनमा कुनै पनि सपना देख्नुभएछ भने कुनै पनि सपना पुरा हुँदैन तबसम्म जबसम्म तपाईँले डरलाई तपाईँदेखिबाट निकालेर फेक्नुहुन्न, तबसम्म तपाईँ मुसाको मुसा नै हो, तपाईँ बिरालो कहिल्यै बन्न सक्नुहुन्न। डरलाई निकाल्नुहोस्, अगाडि बढ्नुहोस्, आफ्नो सपना पुरा गर्छु भनेर अगाडि बढ्नुहोस्। अगाडि हिँड्दाखेरि कति काँडाहरू आउँछन् आउँछन्, कतिले के भन्छन्, कतिले हजारौँले कुरा काट्छन्, त्यो कुरा नसुन्नुहोस्। तपाईँ निरन्तर आफ्नो काममा फोकस गर्नुहोस्। तपाईँ जबसम्म तपाईँले आफ्नो सपना, देखेको सपना पुरा गर्नु हुँदैन नि, तबसम्म तपाईँलाई समाजले पनि राम्रो मान्दैन र आफ्नो साथीहरूले पनि, आफ्नो आफन्तीले पनि साथ दिँदैन। तर जब तपाईँको सपना तपाईँले पुरा गर्नुहुन्छ नि, त्यो दिनमा ती सब तपाईँको अगाडि आउँदै शिर झुकाउँदै भन्नेछन्, I am sorry. त्यसैले डरलाई अहिलेदेखि नै समाप्त गरिदिनुहोस्। जय नेपाल।